मेरो नाम चाहिँ रामदयाल शाह हो, रौतहट जिल्ला। म गरिबी मान्छे हो। अब एकचोटि होइन, अब दुईचोटि मेरो छिनिसक्यो होइन। म एकछिन पार्कमा आराम गर्न, के अरे घामले आराम गर्ने 5 मिनट जति म आराम गरियो। अनि आराम आएपछि म हिँड्यो, त्यो नगरपालिकाले आएपछि म हिँडेँ। अनि त्यो दौडी दौडी आएर भित्र के अरे बाटोमा, पेप्सी खोलाको बाटो, मनोहरा खोलाको बाटोमा आएर मलाई तानेर लग्यो।
के ल्याउनु भएको थियो तपाईँले?
मैले नारियल बोकेको थियो, परात थियो होइन, 8वटा नारियल थियो, अनि फुटाएको नारियल पनि थियो, डेक्ची पनि थियो, परात पनि थियो, अनि छिपा पनि थियो, फुटाउने के अरे ऊ सामान पनि थियो, सबै लग्यो।
सबै तपाईँसँग केही पनि छैन अहिले?
केही पनि छैन। अब पैसा पनि झरेको त्यो पनि लग्यो कि के मलाई पनि थाहा छैन। खल्तीमा रहेछ।
कति थियो पैसा?
अब कति थियो मलाई अब 200-300 रुपियाँ मात्र थियो, लग्यो।
त्यो लगेको कसले?
खोइ अब कसलाई मैले हेरेको छ, म छिनाछिनीमा मैले हेरेको छैन।
महानगर प्रहरी हो?
खोइ अब को हो मलाई त थाहा छैन। महानगरपालिका त्यो लेखेको छ के अरे गाडीमा, त्यही हो महाराज।
यहाँभन्दा पहिला पनि तपाईँको यसरी लगेको थियो कि?
ए अँ, यसरी बागमती खोलाबाट पनि लगेको थियो।
पहिला तपाईँले टाउकोमा बोकेरै?
पहिला। बोकेर पनि उभिएको म थियो, म उभिएको थियो मात्र, बोकेर उभिएको 12 बजेको टाइम थियो।
अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तमा मैले अब यसलाई के निर्णय सरकार दिन्छ अनि महानगरपालिकाले दिन्छ, हामी गरिब मान्छेलाई कसरी कमाएर खुवाउने? हाम्रो क्षमता छैन कि सेटरमा भाडा तिरेर बस्ने है। हामी कसरी कमाएर खुवाउने? अनि 2-3 महिना म छुट्टीको बेला आउँछु, अनि यता घुमेर खाइ, कहिले 200 बढ्छ, कहिले 300 बढ्छ, कहिले 400 बढ्छ, खानामा 200 250 जान्छ, 200 होइन। अब हामीलाई कसरी, अब नेपालको हो म, इन्डियाको पनि छैन।
धन्यवाद।